सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ दुईजना नायक, ह्यान्डसम नायक आकाश श्रेष्ठ र नाजिर हुसेन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद।
आज हामी मुभी प्रमोसनमा छौँ तिमीसँग। चैत्र कति गते?
23 गते।
23 गते।
हजुर।
तपाईँहरूको क्यारेक्टर चाहिँ कस्तो खालको छ, अब त्यहीबाट जाउँ। सबैले भनेको क्लिसे पनि होला, तर पनि भनिदिनुहोस्।
हस्, आकाशबाट सुरु।
मेरो चाहिँ गाइडको रोल छ तिमीसँगमा, अनि मैले चाहिँ गाइड गर्दै लग्नुपर्ने हुन्छ त्यो टुरिस्ट गाइडको हजुर।
टुरिस्ट गाइडको।
अनि त्यो मैले चाहिँ हिमाली भेगसम्म गाइड गर्दै लग्नुपर्ने हुन्छ, अनि बिचमा चाहिँ नाजिर हुन्छ। अब
बिचमा म आउँछु। मेरो क्यारेक्टर चाहिँ नेपालमै बसेर नेपाली नै नेपाल घुम्न गएको लोकल टुरिस्ट हो। उहाँसँग भेट हुन्छ, उहाँसँग अर्को एकजना अर्को साथीसँग पनि भेट हुन्छ, अनि अरू साथीहरूसँग पनि भेट हुन्छ, अनि स्टोरीमा उथल पुथल ल्याउने अनि रमाइलो गराउने क्यारेक्टर हो मेरो चाहिँ।
जस्तो अब यो क्यारेक्टरहरू हुन्छ नि, अलिकति च्यालेन्जिङ थियो कि अब लगभग अब यत्तिकै गर्दा पनि हुन्थ्यो कि अलिक प्रिपेयरको लागि टाइम लिनुभयो, कस्तो खालको भयो तपाईँहरू?
एउटा एक्टरलाई चाहिँ हरेकचोटिको फिल्ममा जतिवटा क्यारेक्टर आउँछ त्यो च्यालेन्ज नै हुन्छ जस्तो लाग्छ, किनभने एउटा एक्टरलाई अर्को केही पनि भइरहेको हुन्छ नि मनमा, मैले यही टाइपको क्यारेक्टरहरू गरिरहेको छु अर्को मुभीमा भने केही सिमिल्यारिटिजहरू आउँछ कि होइन, अलिकति डिफ्रेन्ट गरौँ कि, अनि गेटअपहरूदेखि लिएर सबै कुरा कन्सियस भइरहेको हुन्छ नि त। अफकोर्स काम गर्न गाह्रो नै हुन्छ, अब त्यही हो, एकअर्कालाई हेल्प गर्दै हामीले काम गऱ्यौँ।
तपाईँको चाहिँ कस्तो थियो?
मेरो झन् च्यालेन्जिङ थियो, किनकि एउटा गाइडको रोल गर्नुपर्ने थियो। मैले गाइडको रोल अहिलेसम्म गरेको पनि थिएन। अनि म त्यसको लागि चाहिँ सुटिङभन्दा अगाडि चाहिँ गएको थिएँ रेकी लोकेसनमा, अनि गाइडलाई नै हामीले लगेर गएको थियौँ, जसले गर्दा चाहिँ मलाई इजी पनि भयो, च्यालेन्जिङ थियो एकदमै रोल चाहिँ मलाई।
आज यहाँ अब साम्राज्ञी राज्यलक्ष्मी त हुनुहुन्न, उहाँको रोल चाहिँ कस्तो त तपाईँहरूले पनि भनिदिने बेला भयो थोरै।
उहाँ चाहिँ एनआरएन हो, लन्डनदेखि नेपाल घुम्न आउनुभएको एकजना क्यारेक्टर हो।
उहाँलाई चाहिँ घुमाउने काम उहाँको।
हजुर।
जस्तो अब यो तिमीसँगबाट अलिकति हुन्छ नि, किन अलिक बोर भएको हो?
होइन, भएको छैन,
सबै कुरा मुभीको कुरा सबै यहीँ निकाल्न सक्नुभयो तपाईँले त, क्वेसन सोद्धा सोध्दै।
होइन, अलिकति मुभी प्रमोसनको लागि मुभीकै जो कुरा जाउँ न भनेर होइन, पर्सनल लाइफमा किन इन्टरफेयर गर्नु भनेर हो, ठिक छैन?
एकदम ठिक छ।
जस्तो तपाईँहरूको तिमीसँगको ट्रेलर आइसकेको छ बजारमा, अब रिलिज चैत्र 23 गते हुँदैछ, कतिको नर्भस हुनुहुन्छ अथवा कतिको एक्साइटेड हुनुहुन्छ, के छ त्यस्तो चाहिँ?
एकदम मिक्स फिलिङ हुँदो रहेछ होइन, लाइक भइ पनि रहेको छ हरेक मुभीमा आउँदाखेरि। अगाडि चाहिँ ए ल ठिकै छ भन्ने हुन्छ नि, जब डेटहरू नजिक हुँदै गयो त्यहाँपछिबाट चाहिँ एक्साइटमेन्ट पनि भइरहेको हुन्छ, डर पनि लागिरहेको हुन्छ, नर्भस पनि भइरहेको हुन्छ। अडियन्ससम्म पुगेपछि अडियन्सहरूको रियाक्सन कस्तो आउँछ होला फिल्मको फर्स्ट डेमै भन्ने कुराहरू आउँछ। सो त्यही हो, जति सक्दो हामी धेरै अडियन्सहरूलाई चाहिँ हाम्रो फिल्म चैत 23 गते रिलिज हुँदैछ भनेर छ्यापछ्याप्ती पार्दैछौँ, सबैको कान कानमा सबैको मुख मुखमा झुन्डाउने प्रयास गरिरहेको छौँ। अहिलेको लागि चाहिँ हाम्रो मेन जिस्ट भनेको त्यही हो, हामी सकेसम्म जति सक्दो धेरै मान्छेहरूलाई चाहिँ मुभीको बारेमा रिलिज कहिले हुँदैछ, कसरी रिलिज हुँदैछ भन्ने कुरा नै गरिरहेको छौँ।
यताबाट पनि केही बोलिदिने बेला हो, तपाईँ चाहिँ अलिक धेरै बोल्नु, उहाँ अलिक कम बोल्नुभयो कि क्या हो?
जहिले कम नै बोल्नुहुन्छ, त्यस्तो चाहिँ केही नभन।
उहाँले चान्स दिन्न बोल्न मलाई सबै कुरा आफै होइन, मलाई बोल्ने जुन कुरा छ सबै उहाँले भनिदिनुहुन्छ होइन।
अबको क्वेसनहरू सबै उहाँलाई बढ सोध्नु होइन, अबको क्वेसनहरू चाहिँ सबै आकाशलाई।
ल म भन्छु कि त,
ल
ल ल ल भनिदिनु।
जस्तै अब तिमीसँग रिलिज डेट आइसकेको छ होइन, जस्तै अनि त्यो कारणले गर्दा पनि नर्भस छु म।
8 डेज टु गो होइन।
8 दिन बाँकी छ अब। नर्भस छु किनकि अब आफूले गरेको काम कस्तो लाग्ने हो दर्शकहरूलाई होइन। अब एक्साइटेड पनि छु किनकि मुभी राम्रो बनेको छ, पक्कै पनि अब दर्शकको माझ हामीले त्यो मुभी रिलिज गरेपछि राम्रो नतिजा उहाँले हामीलाई रिप्लाई राम्रो फिडब्याक दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यो यसको निर्देशक चाहिँ शिशिर राणा हुनुहुन्छ होइन, अनि उहाँको निर्देशक अब गर्दाखेरि कस्तो रमाइलो भयो कि अलिकति गाह्रो गाह्रो खालको हुनुहुन्थ्यो कि स्ट्रिक्ट हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर।
अरूहरूलाई चाहिँ स्ट्रिक्ट थिएन, तर मलाई चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो होइन।
किन त्यो चाहिँ
उहाँले बढी माया पनि मलाई गर्नुहुन्छ भन्नुहुन्छ उहाँले चाहिँ होइन। मबाट केही नयाँ कुरा निस्कियोस् होइन, मबाट हरेक कुराहरूलाई एकदमै स्ट्रङ क्यारेक्टर देखाउनलाई चाहिँ उहाँले मलाई एकदमै सम्झाउनुहुन्थ्यो कुराहरू, कति कुराहरू नजाने कुरा पनि उहाँले मलाई सपोर्ट गरेर सिकाउनुहुन्थ्यो। अनि त्यो कुरामा चाहिँ मलाई स्ट्रिक्ट गर्नुहुन्थ्यो, नत्र मान्छे एकदमै डाउन टु अर्थ हुन्छ, एकदमै राम्रो हुन्छ।
तपाईँको लागि?
दाइले लामो समय टेक्निसियन हुँदै एक्टर भएर काम गर्नुभयो होइन हाम्रो मुभी फिल्डमा। सो त्यो हिसाबले पनि उहाँको जति एक्सपिरियन्स छ, उहाँले जति भोग्नुभयो, अनि एउटा राम्रो कलाकारले चाहिँ अर्को कलाकारलाई राम्रोसँग त्यो इमोसन बुझाउन सक्छ भन्ने कुरा चाहिँ म पनि फिल गर्छु त्यो कुरा होइन। सो अफकोर्स उहाँले चाहिँ हरेकचोटि सुटिङ हुँदाखेरि त्यो हाम्रो सिनहरूमा यस्तो राम्रो त्यो स्टोरी टेलिङ पावर क्या खतरा छ दाइको, त्यो आफूले फिल गर्दा गर्दै भन्नुहुन्छ नि त।
हामी त स्टोरी भन्दा भन्दै नै हामी मुभी नै एक्ट गरिरहेको जस्तो लाग्छ क्या, रियलमै मुभी हेर्दै एक्ट एकदमै।
उहाँले स्टोरी सुनाउनु हुँदाखेरि चाहिँ फिल्म नै भनिरहनु भएको छ होइन, देखिरहेको छ, हामीले इमेजिनेसन गरिरहेको छ, फिल गर्नुहुन्छ। सो that was the एकदम स्ट्रङ पोइन्ट अफ शिशिर दाई।
अहिले यो कुरा आइहाल्दाखेरि मैले अलिकति सोध्न चाहेँ, तपाईँहरूको यो मुभी सेलेक्सन प्रोसेस हुन्छ नि, जस्तो तपाईँले अलिकति मुभी गरिसक्नु भएको छ, उहाँले पनि गरिसक्नु भएको छ, मुभी सेलेक्सन प्रोसेस, स्क्रिप्ट राइटिङको जुन सेलेक्सन हुन्छ नि, त्यसको तपाईँहरूको प्रोसेस कस्तो छ?
हजुर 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 हजुर।
जस्तो न्यारेसन गरेर कसैले सुन्न मन पराउने हुन्छ, कसैले पढेरै गर्ने, कसैले दोहोऱ्याएर होइन, त्यो चाहिँ कस्तो खालको छ तपाईँको दुवैजनाको?
मलाई चाहिँ सर्टकट त्यो वान लाइन स्टोरी भन्छ होइन, मलाई चाहिँ वान लाइन स्टोरी सुन्न जहिले नि मनपर्छ। फर्स्ट मिटिङमा जुनै पनि मेकर्सहरूसँग भेट्दाखेरि चाहिँ त्यो फर्स्ट वान लाइन लाइनअपवाला स्टोरी सुन्न मनपर्छ। त्यहाँपछिबाट चाहिँ स्क्रिप्ट पढ्छु एकपल्ट, अनि त्यहाँपछिबाट फेरि स्टोरी भन्न लगाउँछु, किनभने त्यो मैले आफैले पढिसकेपछि चाहिँ उहाँहरूले जब स्टोरी भन्नुहुन्छ मैले ठ्याक्क सबै क्यारेक्टर चिनिसकेको हुन्छ नि त स्क्रिप्टमा, अनि त्यो भएर मलाई इमेजिनेसन गर्न सजिलो हुन्छ। त्यो प्रोसेस छ मेरो चाहिँ।
भनेपछि तपाईँ तिनवटाबाट जानुहुन्छ, तिनवटा प्रोसेसबाट।
हजुर हजुर हजुर।
तपाईँको?
लाइक तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ मुभीको लागि हामीले सिलेक्ट गर्दा चाहिँ। एउटा स्क्रिप्ट भयो, एउटा ब्यानर भयो, एउटा चाहिँ अनि मेकर्सहरू हुन्छ नि, जस्तो उहाँहरूको पास्ट मुभी हेरेर पनि हामीले सिलेक्ट गर्छौँ यदि राम्रो छ भने। स्क्रिप्ट चाहिँ हामीले वान लाइन स्टोरी सुनेर पनि सेलेक्ट गर्छौँ, किनकि उहाँहरूले जुन भन्नुहुन्छ हामीलाई स्टोरी टेलिङ वे, अब त्यसले गर्दा पनि एकदमै आफूलाई फिल हुन्छ कि हुन्न त्यो कुरामा चाहिँ, आफूले त्यो क्यारेक्टरमा डुब्न सक्छ सक्दैन, त्यसले गर्दा चाहिँ किन सरी।
सरी, लु मैले हाई गरेँ नि, क्यामराम्यान त एकदम धेरै हाँस्नुभयो नि, त्यही भएर।
ठिक छ, अलिकति अब रमाइलो भन्दा नि यो अलिकति यही विषयमा भन्दै जानु तपाईँ कन्टिन्यू।
त्यही हो, अब कति कुराहरू चाहिँ आजकल जुन वेले उहाँहरूले स्टोरी भन्नुहुन्छ हामीलाई होइन, त्यो जुन यस्तो तरिकाले हिसाबले बनाउनुपर्छ मुभी भन्नुहुन्छ, तर अहिले मैले भोगेको कुरा के हो भने अलिअलि कुनै मुभीमा जुन वेले भन्नुभएको थियो तर त्यो कुराले चाहिँ सुटिङ स्पटमा पुगेपछि कम्प्रोमाइज गर्नुहुन्छ उहाँहरूले चाहिँ। त्यसले गर्दा चाहिँ जुन वेले हामी प्रिपेयर भएर गएको हुन्छौँ त्यहाँ पुगेपछि हाम्रो त्यो जुन हुन्छ नि एनर्जी, जुन लेभलको हाम्रो काम गर्ने कन्फिडेन्ट हुन्छ त्यो पनि घट्दै जान्छ क्या, आर्टिस्टलाई पनि गाह्रो हुन्छ। त्यही भएर जुन कुरा कम्प्रोमाइज हुने चिज त्यो नगर्दा राम्रो होला जस्तो लाग्छ।
यो कुराहरू गरिरहँदाखेरि जस्तो स्क्रिप्टकै कुराहरू, अब अहिले बजारमा धेरैवटा फिल्महरू आइरहेछन् र स्क्रिप्टमै मान्छेले दोष लगाइरहेको हुन्छ। तपाईँहरूले चाहिँ कसरी हेर्नुभएको छ? स्क्रिप्ट राम्रो नभएर हो कि बा निर्देशकै खुबी नभएर कि आर्टिस्टकै कमी भएर हो, यो के लाग्छ तपाईँहरूलाई?
के मुभी नचल्नुमा?
मुभी व्यावसायिक सफल नहुनुमा
यो फिल्म भन्ने बित्तिकै सबभन्दा सुरुमा आउने कुरा भनेको चाहिँ एउटा एक्टर मात्रै होइन, लाइक टिम वर्कको कुरा आउँछ होइन।
टिम वर्क पनि हो।
सो सबै कुरा स्ट्रङ हुन जरुरी छ। हामीले एकअर्कालाई कसैलाई पनि ब्लेम लाउन मिल्दैन। म अहिले कुनै मुभी गरिहाल्छु भने पर्दामा आइसकेर यदि फिल्म चल्दैन भने मैले कसैलाई ब्लेम लाउन पाउँदिनँ, किनभने पर्दामा जे देखिन्छ सत्य त्यो हो होइन। एन्ड the and अडियन्सले आफ्नो आँखाले जे देख्नुहुन्छ रियालिटी त्यही नै हो। त्यही भएर हामीले एकअर्का कसैलाई पनि ब्लेम लाउन पाउँदैनौँ। टिमवर्क भने टिमवर्क हो, राम्रो भयो भने पनि सबैको थाप्लोमा हुन्छ, नराम्रो भए पनि सबैले स्वीकार्न सक्ने क्षमता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हजुर,
तपाईँको लागि कस्तो छ?
ए सरी, म बाहिर ध्यान दिएँ।
ए होइन, ठिक छ, ठिक छ,
क्वेसन के थियो सर?
भनिदिनु तपाईँले भनिदिनु ल।
लाइक एउटा मुभी चाहिँ केही गरी चलेन भने
होइन, त्यो कुरा चाहिँ म मान्दिनँ, किनकि कति कुराहरू चाहिँ सबै कुरा आर्टिस्टलाई मात्र ब्लेम गर्नु मिल्दैन, डिरेक्टरलाई पनि ब्लेम गर्नु मिल्दैन। कति कुरा चाहिँ टिम वर्क हो होइन, सबजनाले बनाएपछि सबै मिलेर गर्छन् र त्यो लाइक कति कुरा चाहिँ पब्लिसिटी पनि कम्प्रोमाइज गर्छ, पब्लिसिटी पनि राम्रोसँग गऱ्यो भने चाहिँ मुभी अलि स्ट्रङ हुन्छ जस्तो लाग्छ।
it's team work नि होइन, त्यही त एक्ज्याक्टली उसकै कुरामा भन्नुपर्दाखेरि चाहिँ मुभी हामीसँग राम्रो बनाइरहेको हुन्छौँ, लाइक त्यो सीमित भयो क्या। हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए मुभी राम्रो भइहालेको छ सो let's release मात्रै गरौँ भन्ने हुन्छ। अनि पब्लिसिटीको बेलामा मुखमा आउने बेलामा चाहिँ केही पनि भइरहेको हुँदैन। हो, थाहा छ हामीसँग राम्रो फिल्म छ, तर अडियन्सलाई हामीले देखाउने भनेको त अडियन्सलाई हो नि त। अडियन्सलाई त थाहा हुनु पऱ्यो नि त कहिले रिलिज हुँदैछ। मसँग सुनको हात्ती छ भने मलाई मात्रै थाहा भएर त भएन नि त। If people will know like ए अँ नाजिरसँग चाहिँ सुनको हात्ती छ है भन्ने हुन्छ नि त। त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
तर कति कुरा चाहिँ लकले पनि साथ दिनुपर्छ जस्तो लाग्छ। कुनै बेला मुभी रिलिज गर्न लागेको छ तर त्यो बेला चाहिँ हाम्रो देशमा केही घटना घट्यो भने बाँकी त्यसलाई ह्याम्पर गर्छ नि त हाम्रो मुभीलाई।
जस्तो लाइक त्यो के अरे हाम्रो ऊ आएको थियो नि अर्थक्वेक,
लास्ट टाइम भूकम्प आएको थियो, भूकम्प बेला चाहिँ मान्छेहरू हलमा जान डराउनुहुन्छ, त्यस्तै हो जस्तो लाग्छ।
नाकाबन्दीले कति ठुलो असर गर्यो होइन। सो धेरै कुराहरू छ मुभीलाई असर गर्ने।
अघि हामीले अलिकति बिहाइन्ड the cinema एउटा कुरा गरेका थियौँ, जस्तो तपाईँको टाइप कास्टको कुरा थियो नि, जुन तपाईँले एउटै खालको दिइराख्नु भएको छ।
हजुर हजुर
हुन त तपाईँको त्यो ब्रान्ड भए तापनि कुनै दर्शकले चाहिँ अरू गर्दै पनि हुन्थ्यो, नाजिरले यति राम्रो एक्टरले भन्ने पनि हुन्छ।
हजुर हजुर।
तपाईँले यो कुराले चाहिँ कसरी हेर्नुभएको छ?
मैले योभन्दा अगाडि पनि दुई तिनवटा फिल्म डिफ्रेन्ट गरेकै हो, जस्तो बेविक्रम, गाँठो, पुन्टे परेड मेरो फर्स्ट फिल्म नै।
गर्नुभयो जस्तो गाँठो, गाँठो
त्यहाँपछिबाट अहिले लगातार गर्नुहुन्छ भने तिनवटा मुभी मैले मधेसी क्यारेक्टर गरेँ, तर त्यो मधेसी क्यारेक्टरमा पनि मैले भेराइटिज ल्याउने कोसिस गरेको छु। जस्तो होस्टेल रिटर्न्समा अर्कै थियो, जङ्गेमा अर्कै थियो, राजा रानीमा अर्कै थियो होइन, लाइक ओभरलाउड क्यारेक्टर थियो। त्यहाँपछिबाट तिमीसँगमा लाइक अलिकति गुड लुकिङ भएर आउने प्रयास गराउनु भएको छ डिरेक्टरहरूले मलाई होइन। सो त्यहाँपछि आउने फिल्म मेरो गरुड पुराण र कागजपत्रमा मैले अहिले गरिरहेको भन्दा डिफ्रेन्ट क्यारेक्टर छ। सो अफकोर्स मसँग के क्वालिटी छ भन्ने कुरा हो। कहिलेकाहीँ स्क्रिप्ट राम्रो भइरहेको हुन्छ, त्यहाँनिर त्यो क्यारेक्टर छ भने मलाई लोभ लागिरहेको हुन्छ, म गर्छु। त्यही नै हो मेरो भनाइ चाहिँ।
ठिक छ, के भयो? ए अब अलिअलि उयो गर्छु। ए त्यो भएर अब तिमीसँग जाउँ न होइन, यो अलिक ल भयो। अन्त आज हामी तिमीसँगको प्रमोसनमा छौँ, फेरि तिमीसँगै छुट्यायो भन्ने हुन्छ होला दर्शकहरूले। चैत्र 23 गते रिलिज हुँदैछ तिमीसँग। यो तिमीसँग तपाईँहरूबाट एप्रोच चाहिँ कसरी भयो, सुरुवात अलिकति जान्न चाहेँ मैले थोरै।
आकाश,
सरी, म भन्छु सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि हामी चाहिँ म त खास फर्स्ट मुभी नै यो मान्छु, किनकि लाइक मैले फर्स्टमा कुरा गरेको शिशिर दाइले मलाई चाहिँ यो मुभी इन्डस्ट्रीमा ल्याउनु भएको हो।
त्योभन्दा सुरुमा तपाईँको रिलिजकोले चाहिँ अर्को सुरु भयो।
होइन, यसको सुटिङ डेट हामी 2 वर्षदेखि नै यो मुभी स्क्रिप्टमा लागिरहेको थियौँ तिमीसँगको लागि, जसमा चाहिँ शिशिर दाइले मसँग कुरा गरिसक्नु भएको थियो। अनि सुटिङ डेट पोस्टपोन भएर हाम्रो धेरै सरेर मैले बिचमा एउटा मुभी गर्नु परेको थियो, म त तिम्रो हो। अनि त्यसपछि चाहिँ हामी अझै पनि त्यसमै लागिराख्यौँ। अनि त्यसपछि सुटिङमा जाने भनेपछि लाइक कन्फर्म भयो, तिमीसँग स्टार्ट भयो हाम्रो।
उहाँ र सम्राज्ञीजी चाहिँ अलरेडी नै अग्रिमेन्ट भइसक्नु भएको थियो। शिशिर दाईले योभन्दा अगाडि चाहिँ हामी वीर विक्रमसँगै काम गरेको थियौँ एज एन एक्टर। त्यो बेलामा चाहिँ भन्नुभएको थियो, नाजिर भाइ मैले एउटा फिल्म बनाउन लागेको छु, केही गरी कुनै क्यारेक्टर निस्किहाल्यो भने चाहिँ म तपाईँलाई दिन्छु स्क्रिप्ट, सो स्क्रिप्ट मन पऱ्यो भने चाहिँ प्लिज मलाई सपोर्ट गर्नु है भनेर भन्दै हुनुहुन्थ्यो। अनि of course like why not दाई, इन्डस्ट्रीमा काम गरिरहेको छु, सो लङ टर्म काम गर्न मन छ, ल प्लिज मलाई स्क्रिप्ट चाहिँ दिनु एकपल्ट, म पढ्छु अनि त्यहाँपछिबाट विचार गर्छु भनेर भने। अनि दाइले, म अस्ट्रेलियामा थिएँ, दाइले मलाई म्यासेज पठाउनु भयो। त्यहाँपछिबाट दाइ म भोलि फर्किँदैछु, म आएर स्क्रिप्ट हेर्छु अनि त्यहाँपछिबाट कुरा गरौँ न भनेर भने। आएँ, राम्रो लाग्यो। अफकोर्स राम्रो राम्रो एक्टरहरू हुनुहुन्थ्यो, को एक्टरहरू पनि एकदम राम्रो राम्रो पाएँ।
दुईजनाको भेट चाहिँ कति बेला भयो त्यति बेला? योभन्दा अगाडि भएको थिएन होला सायद।
मुभीकै लागि भेट भएको।
होइन, मुभीको लागि भेट भन्दा नि हामी बाहिर चाहिँ भेट हुन्थ्यो इभेन्टमा, कहिले अन्नपूर्णमा भेटेन त्यही म
कहाँ भेट्यो? अन्नपूर्णमा कहिले भेट्यो हाम्रो?
तिमी ड्रङ थियो त्यतिखेर, हसन दाइ र तिमी थियो नि त्यतिखेर, हसन दाइ र तिमी, अनि म थिएँ त्यहाँ ब्याक स्टेजमा
I was not. को दाइ? ए अँ हो, एउटा फेसन सोको प्रोग्राममा भेटेको थिएँ।
याद पनि छैन
भन्नाले अगाडि पनि भेटघाट भइसकेको थियो।
एक्ज्याक्टली, अँ भेटघाट भएको थियो। अनि हामीले, म उसको फिल्म हेर्न गएको थिएँ होइन मुभी हलमा, अनि ऊ र शिशिर दाई, म त तिम्रै हो उहाँको, अँ अनि उहाँहरू दुईजना फिल्म हेरिरहनु भएको थियो, त्यो बेलामा पनि मैले भेटेको थिएँ उहाँलाई।
मुभी हलमा पनि। मेरो फर्स्ट
जस्तो एक्टरको हिसाबले चाहिँ एक्टिङ क्वालिटी हेर्दा चाहिँ तपाईँहरूले एकअर्कालाई कसरी रेट गर्नुहुन्छ? एकअर्कालाई 10 आउट अफ रेट गर्दा सँगै काम गरिसक्नु भएको छ, त्यही भएर सोधेको मैले थोरै।
अफकोर्स लाइक हामी एक्टरहरू चाहिँ कहिले पनि पूर्ण हुँदैनौँ होइन, हामी लर्निङ एन्ड डुइङ प्रोसेसमै भइरहेको हुन्छौँ।
डिप्लोमेटिक भयो एन्सर, मैले
अनेस्टली होइन, लाइक त्यो डिप्लोमेटिक भन्दा पनि त्यही नै हो। लाइक कुनै मुभीमा सायद मेरो क्यारेक्टर मैले त्यस्तो पाउँछु जहाँ चाहिँ मैले सर्टन टाइम काम गर्न मात्रै पाइरहेको हुन्छु, मेरो गिभन सर्कमस्टान्सेस नै सानो हुन्छ, मैले सानो काम गर्न पाइरहेको हुन्छु होइन, कुनैमा राम्रो काम गर्न पाइरहेको हुन्छु, त्यो डिफ्रेन्ट हुन्छ हरेक मुभी अनुसार। So Akash is like very nice learner होइन, उसलाई केही कुरा दिइहाल्यो भने चाहिँ एकदम धेरै मेहनत गरेर एकदम धेरै सिक्न इच्छुक हुन्छ। सो 8 त्यस्तो भने होइन, लाइक मैले अघि भने like learning and doing process भनेर होइन,
हजुरलाई चाहिँ सिक्नै पर्दैन, अलरेडी इस्टाब्लिस्ड हुन्छ नि। मैले बुझेँ नै, नाजी चाहिँ यस्तो एक्टर हो कि लाइक नाजी चाहिँ यस्तो एक्टर हो कि जसले चाहिँ एकदमै छिटो क्याच गर्छ र 100% दिन्छ त्यो कामलाई चाहिँ, क्यारेक्टरलाई चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो नभएन फेरि।
आउट अफ 10
रेट गर्नु मिल्दैन किनकि कति कुराहरू चाहिँ हामीले सिक्दै गरे पनि हुन्छ, आफ्नो कामदेखि सेटिस्फाई पनि हुनु नि त।
अँ त्यो हो रेड, लाइक रेट गर्न चाहिँ मिल्दैन क्या त्यसरी
अब
त्यसरी नगरौँ त्यसो भए,
नगर अफकोर्स, किनभने काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी सबैजना लाइक मैले नि उसलाई दिइहाल्छु होइन 10 आउट अफ 10, तर
रेट दिनै पर्ने हो नि त, 10 आउट अफ 10 दिइहाल्छु होइन, तिमी
तर लर्निङ हो
हामी कस्तो छ भन्दाखेरि अहिले हुँदा कहिले पनि कुनै पनि कलाकार, मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा जति लाइक विश्वकै हिसाबमा हेर्नुहुन्छ भने चाहिँ मुभी एउटा गरिसक्यो, मुभी हेरिसकेपछि एउटा एक्टरलाई कस्तो लाग्छ, ए मैले त्यो सिनमा त्यस्तो गरेको थिएँ है, कति टाइम पिरियड बितिसकेको हुन्छ हाम्रो कति जीवनमा कति कुरा सिकिसकेको हुन्छ, ओहो अहिले त्यो क्यारेक्टर गर्नु पाएको भए म यो वेमा गर्थेँ भनेर नयाँ आयाम निस्किरहेको हुन्छ कि एउटा एक्टरलाई अर्कै हिसाबले त्यो दिमागमै अर्कै कुराहरू चलाएर बसिरहेको हुन्छ।
सेटिस्फ्याक्सन चाहिँ हुँदैन कि मुभीमा गरेपछि।
अनि आफ्नो कामहरू हेर्दाखेरि चाहिँ मैले यो यसरी गर्थेँ भन्ने निकालिरहेको हुन्छ। सो त्यही भएर चाहिँ लाइक कहिले पनि पूर्ण छैन क्या एक्टरहरू, अनि त्यही भएर कहिले पनि त्यो ठ्याक्कै रेटिङ भनेर 10मा 8, 9 या 100मा 100 त्यसरी दिनु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यो। ठिक छ, यो कुरा गरिरहँदा जस्तो तपाईँहरू एउटा एक्टर भइरहँदाखेरि जस्तो तपाईँहरूलाई रोलको हुन्छ नि, रोलको अवधि हुन्छ नि, टाइम, त्यो टाइम पिरियडले कतिको असर गर्छ?
हजुर हजुर,
कति अब लिड गरिरहेको बेला कति बेला थोरै गर्नुपर्ने हुन्छ होइन, त्योले चाहिँ असर गर्छ कि गर्दैन तपाईँहरूलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भने मेरो मातहतमा चाहिँ मेरो कुरामा गर्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ के भन्दाखेरि म कुनै पनि फिल्ममा एउटा सिनको लागि मात्रै आउनु पनि खुसी हुने खालको कलाकार हो, तर म आउनुको रिजन, मैले आउँदाखेरि स्टोरीलाई दिने त्यो एउटा के भन्छ नि स्ट्रङ त्यो ढ्यान्ट्रानवाला के त्यो इन्ट्री र एक्जिट चाहिँ ढ्यान्ट्रान हुनुपर्छ कुनै पनि एक्टरको भनेर चाहिँ सिकेको छु क्या मैले त्यो चाहिँ होइन। त्यो चाहिँ छ भने I wouldn't mind कि मलाई त्यो एउटा सिन दुइटा सिन गर्न पनि म कहिले पनि नाइ चाहिँ भन्दिनँ।
जस्तो यो कुरा गरिरहँदा जस्तो तिमीसँगमा चाहिँ तपाईँको कतिको रोल छ उहाँको कम्पेरिटिभली?
कम्पेयर नै छैन, किनभने उसको आफ्नो प्लट छ, सम्राज्ञीको आफ्नो प्लट छ, मेरो आफ्नो प्लट छ। त्यो तिनजनाको डिफ्रेन्ट प्लटलाई नै हामीले एउटा त्यो जर्नीमा यस्तो ब्युटिफुल्ली देखाउन खोजेको छौँ। So through out the scene सबैजना चाहिँ नै छ है। बरु मेरो इन्ट्रो चाहिँ अलि ढिला हुन्छ, तर लाइक हामी सबैजना सँगै नै छौँ होइन।
स्टार्ट तिमीले गरे हुन्छ नि मुभीको।
स्टार्ट मैले गरेको हुन्छ, तर लाइक it's like अहिले केही नभनौँ, रमाइलो छ।
अब एक भाषामा भन्दाखेरि तिमीसँग कस्तो मुभी हो अलिकति भनिदिनुहोस्, अनि हामी अन्त्यमै छौँ अब।
तिमीसँग अब यस्तो मुभी हो, नाममै काफी छ तिमीसँग, कस्तो ब्युटिफुल मुभी नै राम्रो बनेको पनि छ।
युनिभर्सल वर्ड होइन,
र तिमीसँगमा चाहिँ हामीले के हेर्न पाउँछौँ भन्दाखेरि जति पनि हाम्रो देशमा भएको जुन सुन्दरता छ दर्शकहरूले हेर्न पाउनुहुन्छ र त्यसले गर्दा चाहिँ हाम्रो नेपाललाई पनि केही इकोनोमिकली फाइदा हुन्छ, टुरिस्टहरू बाहिरबाट आउनुहुन्छ। र अरू कुरा के हो भन्दाखेरि चाहिँ जुन बाँकी तिमी पनि भन है, अनि
भन न तिमीले मलाई बोल्नै दिएन भन्छु भने सो बोल, this is your time.
त्यति नै हो अब सबै कुरा। ल तिमीले के भन्न लाग्छ कि जस्तो लाग्यो मलाई।
मैले केही भन्न लाग्थेँ, मैले तिमीलाई सुनिरहेको हो।
हजुर, त्यही नै हो। अब सुन्दरता र तराईदेखि पहाड हिमाली भेगसम्मको जुन छ हाम्रो देशमा जनताहरू मान्छेहरूदेखि लिएर सुन्दरतादेखि लिएर अनि हरेक कुराहरू देखाउन खोजेको छ।
Sometime it's very nice to hear.
अनि तिनजना जो साथीहरू छ ट्राभल गर्दाखेरि जुन वेमा उहाँहरूले आफ्नो वेमा एकजनाले अर्कोको लाइफ चेन्ज गरिदिने त्यस्तो पनि देखाउन खोजेको छ। अनि कसरी चाहिँ मान्छेहरू यात्रामा, जिन्दगी त एउटा यात्रा हो नि त, अब यात्रासँगै बग्छ मन, अनि त्यस्तै अनि मान्छेहरूको मन पनि यात्रामा जाँदाखेरि कसरी चेन्ज हुन्छ त्यो देखाउन खोजेको छ।
अब यता ना
लाइक एक्ज्याक्टली उसले भनेको जस्तै कुरा हो, ट्राभल ट्रायङ्गुलर लभ स्टोरी हो। अनि त्यो हुन्छ नि हाम्रो चाहिँ मुभीले चाहिँ एउटा ब्युटिफुल नेपाललाई प्रेजेन्ट गर्छ जस्तो लाग्छ है। त्यहाँपछि एउटा तिनजनाको रिलेसनसिप, बन्डिङ, फ्रेन्ड्स हुँदै स्ट्रेन्जरबाट साथी हुँदै लभ, फेरि बिछोड अनि फेरि मिलन हुन्छ कि हुँदैन भन्ने चाहिँ question mark, big question mark हो। अनि कोसँग को हुन्छ भन्ने कुरा नि बिग त्यो एक्साइटमेन्ट हो तिमीसँग फिल्मको। अनि त्यही नै हो, कहिलेकाहीँ त्यो सम्बन्धको बहावहरू चाहिँ यस्तो मिठो हुन्छ, त्यो चाहिँ तिमीसँगमा त्यो बहाव देख्न सक्छौँ। हजुर,
दर्शकहरूले चाहिँ आफैलाई आफू होस् लाग्छ त्यो कुरा हेर्दा चाहिँ।
किनभने नर्मली पनि हामी साथीहरूसँग कुरा गऱ्यो भने ओइ हामी ट्राभल जाउँ न भन्यो भने चाहिँ अनि लाइक गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् या साथी साथी होस्, एकअर्कालाई चाहिँ अझै नजिकबाट चिन्नको लागि चाहिँ हामी ट्राभल जान्छौँ।
हजुर,
यात्रा गर्दा चाहिँ मान्छेलाई नजिकबाट चिनिन्छ, रियालिटी के हो त्यो मान्छेको थाहा हुन्छ भनेर भन्छौँ नि होइन, को हो त्यो मान्छे भनेर। सो एक्ज्याक्टली त्यही नै हो।
ठिक छ, अब हामी अन्त्यमा छौँ। चैत्र 23 गते तिमीसँग सबैलाई हेर्न तपाईँहरूलाई आह्वान गर्नुहुन्छ।
हजुर, त्यही हो, चैत 23 गते अल नेपाल तिमीसँग रिलिज हुँदैछ। इङ्ग्लिस डेट अप्रिल 6 हो। यदि तपाईँहरूले मुभीको बारेमा अझै धेरै जानकारी लिन खोज्नुहुन्छ भने हाइलाइट्स नेपालमा गएर हाम्रो ट्रेलर, हाम्रो गीतहरू हेर्न सक्नुहुन्छ। सो ट्रेलरले पनि तपाईँको टेस्ट तपाईँले आफैले छान्न पाउनुहुन्छ फिल्म कस्तो बनेको छ भनेर। सो नजिकको सिनेमाघरमा गएर नेपाली टाढाकोमा जानुभयो भने हुन्छ होइन।
नजिकको मात्रै टाढाको पनि जानु पऱ्यो,
सबैलाई भनिदिनुहोस्, किनभने सबभन्दा ठुलो संसारको माध्यम भनेको चाहिँ तपाईँहरू हाम्रो अडियन्सहरू हुनुहुन्छ। तपाईँहरूको आफ्नो छिमेकी, हुनेवाला ससुराली, ससुराली भइसकेको ससुराली, girlfriend boyfriend, like ex boyfriend girlfriend होइन, एक्सलाई नै गएर भन्नुहोस्, दुश्मनलाई पनि गएर अनि रिसाइ रिसाइ नि भन्छ, भन्न देऊ न त, जति सक्दो धेरै प्रचार भयो भने हामीलाई फाइदा होइन, होइन नभन न।
सम्धिहरू सम्धिनीहरू एक्सन नभने यार, किनकि मुभी हुन्छ नि।
सम्पूर्ण नेपालले हेर्नु पऱ्यो तिमीसँग।
सम्पूर्ण नेपालले चाहिँ तिमीसँग हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
आउने चाहिँ 23 गते अल ओभर नेपाल रिलिज हुँदैछ तिमीसँग।
हजुर,
सबै कुरा नाजिरले भनिहाल्नुभयो होइन,
यस, हजुर, थप न तिम्रो आफ्नो केही।
कति थप्नु त्यो भन्दा पनि यति नै।
ल यही नै हो होइन त,
हजुर।
हजुर।
चैत्र 23 गते रिलिज हुँदैछ अल नेपाल तिमीसँग।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।